Guys, welcome to back to my new vlog. मेरो भ्लगमा तपाईँलाई स्वागत। तपाईँ सञ्जय आर्मी हुन्छ, जसमा सञ्जय आर्मी छु होइन। सो गाइज, फाइनल भन्नुपर्दा मेरो आज यहाँ खतरा यो मन्दिरमा होइन नाचो भइरहेको छ। तिजको दिन भनेको चाहिँ आज हो होइन। तपाईँलाई चाहिँ मैले भनिरहेको थिएँ तिजको दिनमा खतरा हुनेवाला छ, धम्केदारवाला भनिरहेको थिएँ। त्यो चाहिँ अहिले यहाँ भइरहेको छ, जस्ट त्यो मैले देखाउन पर्ने हुन्छ होइन। जस्ट त्यसको लागि चाहिँ म जान्छु होइन गाइज। अनि खतरा भइरहेको छ यतातिर चाहिँ होइन। अनि टन्ने केटी पनि खतरा छ। अघि चाहिँ म पिङ्की लिइरहेको थिएँ होइन, त्यति बेला चाहिँ मलाई यस्तो भयो कि पुरै के कस्तो भन्नुहुन्छ भने तपाईँहरू चाहिँ पुरै लोटेर होइन, म महाकसम यस्तो भइरहेको थियो। मन्दिर चाहिँ यो होइन फाइनली। अनि भित्र छिर्छु म चाहिँ यहाँबाट मस्त तरिकाले। त्यहाँबाट आइसक्यो होइन भित्र, खतरा छ यहाँ चाहिँ। अनि टक्क मजाले यहाँ चाहिँ यो पुरै भयो यो मन्दिर। अनि यतातिर टोटली मान्छे भयो। यहाँभित्र चाहिँ यो चाहिँ घन्टी बजाउनु पर्छ होइन। यहाँ चाहिँ म गएर चाहिँ घन्टी बजाउँछु यहाँ चाहिँ। अनि टोटली भन्नुपर्दा चाहिँ यहाँभित्र यहाँ चाहिँ पूजा गर्नुपर्छ होइन, तर पनि मैले केही पूजा गरेन। म भित्र गएर चाहिँ एउटा ढोक गरिदिन्छु, म ढोक गरेँ होइन। अनि हामी टोटली मात्रामा पूजा चाहिँ यही हो होइन, राधाकृष्ण मन्दिर भन्छ यसलाई चाहिँ। अनि यहाँबाट चाहिँ स्त्री पुरै पुरै मान्छे भयो होइन यतातिर। अनि टोटली भन्दाखेरि यो यस्तो होइन मान्छेहरू टोटली। अनि यहाँबाट यो यतातिर यो नाचो छ होइन, यो चाहिँ चिन्नु भएको छ होला यसलाई चाहिँ। अनि यो चाहिँ मान्छेहरू यहाँ छ होइन, टोटली देख्न सक्नुहुन्छ यतातिर आइफोन। अनि मेला के पुरै टोटली भन्नुपर्दा यहाँ नाचो भइरहेको छ, के भएको छ खै थाहा छैन, पुरै हल्ला मात्रै आइरहेको छ यहाँबाट चाहिँ। अनि मैले चाहिँ यसरी खिच्नु पर्ने हुन्छ होइन, मलाई केही देखिरहेको छैन। नाचो हुँदैछ होइन, हल्का नाचो खिचेर म तपाईँलाई देखाइदिन्छु।
यो चाहिँ फाइनली टोटली होइन, यो पुरै के मन्दिरको भ्युज हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ पुरै। अनि यति हो होइन।
Thank you for watching guys, bye bye, see you again. तपाईँहरूलाई भिडियो कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गर्न चाहिँ नभुल्नु होला। ओके गाइज होइन, bye bye, see you again. अर्को भिडियोमा भेटौँला। म मन्दिर त्यो मेरो काम भनेको बिचको हुन्छ मेरो।